जेनजीको आन्दोलनको केही महत्त्वपूर्ण जानकारी सबैका लागि। जेनजीको आन्दोलनमा प्रयोग हुन सक्ने टियर ग्यास परिहालेमा के गर्न सकिन्छ? यदि टियर ग्यास आँखामा परिहालेमा आँखाबाट आँसुहरू आउन सक्छ। त्यति बेला हजुरहरूले के गर्नु भन्दाखेरि, यदि हजुरले कन्ट्याक्ट लेन्स लगाइरहनु भएको छ भने सर्वप्रथम त्यो कन्ट्याक्ट लेन्स हजुरले निकाल्नुपर्ने हुन्छ। त्यसपछि कन्टिन्युस 10देखि 20 मिनटसम्म नर्मल सलाइन, जुन फार्मेसीमा पाइन्छ, हजुर नर्मल सलाइन भनेर माग्न सक्नुहुन्छ। अर्को कुरा, हजुरसँग नर्मल सलाइन छैन भने पनि जुन खानेपानी हुन्छ, जुन मिनरल वाटर हुन्छ, त्यसले चाहिँ पानीले चाहिँ आँखा वास गर्दा हुन्छ। लगभग 10देखि 20 मिनटसम्म वास गर्नै पर्ने हुन्छ। त्यसपछि पनि आँखा पोलिराख्यो भने चाहिँ कन्टिन्युस वासिङ चाहिँ कन्टिन्यू गर्दा हुन्छ, जबसम्म कि आँखा त्यो पोल्न कम नहोस् है। अर्को कुरा चाहिँ के भन्दा, अब यदि त्यसले गर्दा पनि भएन भने चाहिँ एउटा औषधि पाइन्छ, स्प्रे पाइन्छ, डाइफोटेरिन भन्ने एउटा झोल हुन्छ, जुन चाहिँ युकेहरूतिर बाहिरतिर चाहिँ प्रयोग गर्ने गरेको हुन्छ, सायद नेपालमा पनि पाइएला। त्यो डाइफोटेरिनको झोल प्रयोग गर्नुभयो भने एकदम तुरुन्तै रिलिफ दिन्छ यसले। यदि पानीबाट पनि भएन भने चाहिँ डाइफोटेरिन प्रयोग गर्न सकिन्छ आँखामा। टियर ग्यासले गर्दा हजुरको श्वास प्रश्वासमा अलिक अप्ठ्यारो भयो, सास फेर्न अप्ठ्यारो भयो जस्तो भयो भने चाहिँ 10देखि 20 मिनटसम्म वेट गर्नुहोस् अनि अलिक खुल्ला ठाउँमा जानुहोस्। त्यसले गर्दाखेरि हल्का कम हुन्छ। यदि कम नै भएन, सास फेर्न झन् अप्ठ्यारो हुँदै हुँदै गयो भने चाहिँ के गर्न मिल्छ भने साल्बुटामोलको एउटा पफ पाइन्छ, पफर पाइन्छ, त्यो लिन सकिन्छ है। त्यो त नर्मल मान्छेलाई भयो। जो विद्यार्थीहरूलाई चाहिँ भनौँ अब दम छ अथवा सिओपिडीको समस्या छ, उहाँहरूसँग पहिलेदेखि नै त्यो साल्बुटामोलको एउटा पफर पाइन्छ, त्यो पफर चाहिँ हुन्छ, त्यो चाहिँ राख्न नबिर्सिनु होला। यदि फेसहरूमा चाहिँ टियर ग्यास परेर चाहिँ अलिक चिटचिट चिटचिट भयो, अलिअलि चिलाउन थाल्यो अथवा पोल्न थाल्यो भने चाहिँ के गर्न मिल्छ भन्दा एउटा चिसो कपडा लिनु होला, चिसो टावेल भनौँ, सानो टावेल हुन्छ, त्यो सानो टावेल लिनु होला। सानो टावेलले चाहिँ हल्का चिसो बनाएर चाहिँ बाहिरपट्टि भएको अब फोहोरहरू, धुवा धुलोहरू लागेको हुन्छ, त्यसलाई चाहिँ सुरुमा पुछ्नु होला। अनि त्यो पुछिसकेपछि चाहिँ हामीले चाहिँ बेबी साबुन अथवा स्याम्पूलाई चाहिँ प्रयोग गरेर त्यसलाई फेसमा लगाउनु मिल्छ। त्यो लगाएर अनि त्यसपछि मजाले अथवा नर्मल सलाइन, सकेसम्म नर्मल सलाइन है। अब नर्मल सलाइन छैन भने चाहिँ अब नर्मल वाटरले त्यसलाई चाहिँ मजाले पखाल्नु होला। जबसम्म चाहिँ हजुरको त्यो इरिटेसनहरू जाँदैन तबसम्म मजाले पखाल्दा हुन्छ। त्यसलाई चाहिँ यदि 10 मिनट 20 मिनट भन्ने टाइम इन्टरभल हुँदैन, जति धेरैसम्म पखाल्नुभयो त्यति राम्रो हुन्छ। त्यति गर्दा चाहिँ जहाँसम्म लाग्छ मलाई यो सबै कुराको सोल्युसन टियर ग्यासबाट पाउन सकिन्छ है। अब त्यति गर्दा पनि भएन भने चाहिँ एउटा चाहिँ के गर्न मिल्छ भन्दा हजुरले डाइफोटेरिन भन्ने चाहिँ एउटा झोल आउँछ क्या, त्यो झोललाई चाहिँ हजुरले अब आँखामा लाउन पनि मिल्छ। यदि मुखभित्र पनि अलिअलि अप्ठ्यारो भइरहेछ भने चाहिँ मुखभित्र लिएर अनि त्यसलाई कुल्ला गर्न पनि मिल्छ। त्यो भनेको चाहिँ हजुर डाइफोटेरिन युज गर्ने कसरी भन्दाखेरि हजुर कति बेरसम्म चाहिँ त्यो टियर ग्यासमा एक्सपोज हुनुभयो। यदि हजुर 1 मिनटभन्दा बढी त्यो टियर ग्यासमा एक्सपोज हुनुभएको छ अनि नर्मल सलाइन युज गर्नुभयो, पानीले पनि वास गर्नुभयो, त्यति हुँदा हुँदा पनि हजुरलाई आँखा पनि पोलिरहेछ, मुख पनि जलन भइरहेछ होइन, फेसमा पनि गाह्रो भइरहेछ, हातहरूमा पनि जलन भइरहेछ भने चाहिँ यो डाइफोटेरिन भन्ने चाहिँ यो पाउँछ लिक्विड, अनि यसलाई चाहिँ आँखामा पनि लाउन मिल्छ है, फेसमा पनि लाउन, मुखभित्र पनि कुल्ला गर्न मिल्छ, फेसहरूमा पनि लगाउन मिल्छ, एक्सपोज भएको ठाउँहरूमा चाहिँ युजली लगाउन मिल्छ।